Hello and welcome to Khelpati World Cup show. Quarter फाइनल्सको first match done and dusted, Morocco versus France थियो र if there was any doubt over France, I think त्यो डाउट पनि क्लियर भइसकेको छ। टोटल डोमिनेसन गेम खेलेर स्कोर लाइनमा आफ्नो डोमिनेन्स देखाउन सफल रह्यो हिजो फ्रान्सले मोरक्कोमाथि। एउटा रेजिलियन्ट डिफेन्सिभ टिम भनेर देखिएको थियो मोरक्को यस टुर्नामेन्टमा र आफ्नो पछिल्लो टुर्नामेन्टको हिस्ट्रीहरू हेर्दा पनि। But now France has progressed into semifinal र त्यही गेमको ट्याक्टिकल एनालिसिस र फ्यु साइडवेज एनालिसिस लिएर आएको छु मैले यस प्रोग्राममा। I will meet you on other side after this short commercial break.
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
So welcome. France, a perfect team जुन देखाइरहेको छ उनीहरूले, इच इन्डिभिजुअल पोजिसनमा एउटा पर्फेक्ट इन्डिभिजुअल प्रोफाइलको प्लेयर देखिन्छ फ्रान्सको। अनि what a beast of a team this is. मोरक्कोले चाहिँ एउटा ट्याक्टिक्स लिएर आएको थियो यस क्वार्टर फाइनल क्लासमा। त्यो ट्याक्टिक्सलाई चाहिँ ब्रेकडाउन गर्न सफल रह्यो। इनिसियल फर्स्ट हाफ हेर्दाखेरि मेबी मोरक्कोले योचोटि फेरि पनि दुःख देला जस्तो चाहिँ लागिरहेको थियो and I think some people, including me, मैले पनि मेरो प्रिडिक्सन भिडियो हेर्नुहुन्छ भने यस क्वार्टर फाइनलको मैले चाहिँ मोरक्कोले जित्छ कि दुःख दिन्छ कि भनेर एउटा सानो चान्स देखेर मैले मोरक्कोलाई जित्ने प्रिडिक्ट गरेको थिएँ, but France showed why they are France. So धेरै कुरा नगरौँ, let's get into the tactical analysis of this game. So starting from Morocco's एउटा जुन प्लान लिएर आएको थियो, जुन अन पोजेसन चाहिँ मोरक्कोले के एउटा सेप राखेको थियो हेर्नु पर्दाखेरि, लाइक तपाईँले देख्न सक्नुहुन्छ, मोरक्कोको बेसिक फर्मेसन 4-2-3-1 रहेको थियो भने त्यो बिल्डअप स्ट्रक्चरमा चाहिँ 3+2 स्ट्रक्चर राखेर मोरक्कोले बिल्डअप गर्नु खोजिरहेको थियो। So the aim of 3+2 buildup structure is जहिले पनि आफ्नो बिल्डअप जोनमा एउटा +1 अथवा +2को ओभरलोड राख्ने, ब्याक लाइनमा एउटा solidity to distribute the ball होइन, वाइड च्यानल दुइटा र एउटा सेन्ट्रल च्यानलमा डिस्ट्रिब्युट गर्नको लागि मेबी कहिले कहिले एउटा सेन्टर ब्याक फुल ब्याकले जोइन गर्छ, नभए नम्बर 6 चाहिँ दुइटा सेन्टर ब्याकको बिचमा झरेर पछाडिको ब्याक थ्री बनाउने र त्यसपछि अगाडिको दुइटा नम्बर एट्सहरूले चाहिँ 3+2को सेप बनाउँछ to progress the ball forward. But यसको आन्सर चाहिँ फ्रान्ससँग थियो। फ्रान्सले चाहिँ आफूलाई 4-2-3-1 shape basic shape हो फ्रान्सको, तर वेन मोरक्कोले चाहिँ 3+2 बिल्डअप अथवा 3+2+5 बिल्डअप सेपमा लगिरहेको थियो when ever, त्यति बेला चाहिँ फ्रान्सले चाहिँ सेन्ट्रल च्यानल टोटली प्रोटेक्ट गर्ने र प्रेसिङ ट्र्याप चाहिँ वाइड एरियाजमा क्रिएट गर्ने र फ्रान्सले चाहिँ आफूलाई 4-4-2 डायमन्ड स्ट्रक्चरमा तपाईँले देख्न सक्नुहुन्छ, यो जुन मिडफिल्ड डायमन्ड रहेको छ, सायद तपाईँले आफ्नो स्क्रिनमा नै देख्न सक्नुहुन्छ, यो डायमन्ड स्ट्रक्चरमा चाहिँ आफूलाई राखिरहेको थियो फ्रान्सले। सो कन्सेप्ट के थियो फ्रान्सको? ओके, मोरक्कोलाई चाहिँ बल राख्नु दिने, जुन एभिडेन्टली मोरक्कोसँग अलिकति बढी पोजिसन थियो, बट केही पनि प्रोडक्टिभ गर्न नदिने मोरक्कोलाई, त्यो बलसहित कुनै तरिकाले प्रोग्रेस गर्न नदिने र मोरक्को त्यही कुरामा हिजो स्ट्रगल गरिरहेको थियो। फर्स्ट हाफमा लङ पिरियडको लागि बल त राखेको थियो मोरक्कोले, बट कुनै एउटा आउटलेट होइन, बिल्डअप जोनबाट छिटो प्रोग्रेसन जोनमा छिर्ने अथवा प्रोग्रेसन फेजमा इन्ट्री गर्ने कुनै पनि एउटा आउटलेट पाएको थिएन। सेन्ट्रल च्यानल कम्प्लिटली ब्लक राखेको थियो र जुन तरिकाको स्पिड रहने गर्छ होइन फ्रान्सको, स्पेसली जुन प्रेसिङ युनिटको एम्बापे, ओलिसे, डुए, डेम्बेले, राबियोट र I think कोने, उनीहरूले जुन तरिकाको स्पिड दिन्छ त्यसले चाहिँ एकदमै छिटो मोरक्कोलाई एउटा प्रेसिङ ट्र्यापभित्र पार्न सफल रहिरहेको थियो। So maybe Morocco could have done something better with the ball. कुनै पनि आउटलेट भेट्टाउन सकेन मोरक्कोले।
एन्ड त्यहाँ चाहिँ मोरक्को पोजिसनमा चुक्नु पुग्यो। र यो एभिडेन्ट पनि थियो मोरक्को क्यानाडासँग हेर्दाखेरि। I think फ्रान्सले त्यही गेम हेरिकन यही गेमलाई यसरी प्लान गरेको जस्तो लाग्छ, because even if you watch the game against Canada, मोरोक्कोले चाहिँ विथ बल चाहिँ खासै कम्फोर्टेबल देखिँदैन थियो। Morocco is the kind of team जो चाहिँ ट्रान्जिसनमा बढी खेल्छ, काउन्टर एट्याकमा बढी खेल्छ। They are the best when they don't have the ball, होइन? जुन डिफेन्सिभली उनीहरूको वर्क रेटको बारेमा बढी, वर्क रेटको लागि उनीहरू बढी परिचित छन्। So Morocco were really put into an uncomfortable zone, होइन, आफ्नो बिल्डअप जोनबाट। So that's it, a perfect execution from France off the ball. So अब अगाडि बढौँ। How was Morocco performing on ball? न अन बलको कुरा गर्ने हो भन्दाखेरि this is where Morocco is at their best. हामीले पछिल्लो केही वर्ल्ड कप र एफकनमा पनि देख्दै आइरहेको छौँ, जब जब मोरोक्कोले अफ the बल आफूलाई लो ब्लकमा सिफ्ट गर्नुपर्ने हुन्छ अथवा लो ब्लक मेन्टेन गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ मिड ब्लकमा नि मेन्टेन गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ Morocco are really resilient, really tough one to crack open, होइन? सो यही स्क्रिनमा देख्न सक्नुहुन्छ, हिजो प्लान एगेन्स्ट फ्रान्स के थियो भन्दाखेरि अफ the बल मोरोक्कोको you get a 4-4-2 compact line. So एकदमै कम्प्याक्ट, लिटरली आफ्नो 18 यार्ड बक्सको लाइन अगाडि छ दुइटै लाइन, होइन? Almost all players in behind पोस्टको अगाडि। कन्सेप्ट के हो भन्दाखेरि सेन्ट्रल च्यानल चाहिँ ब्लक गरिराख्ने एन्ड then central प्रोग्रेसनमा केही पनि नदिने फ्रान्सको लागि। And if you watch this two forward जुन मोरोक्कोको थियो, उनीहरू more less like forwards, more like defensive midfielders उनीहरूको पोजिसन थियो। अनि दुईवटा जुन 4-4को लाइन थियो, त्यो चाहिँ एकदमै डिप, लिटरली आफ्नै पोस्टको अगाडि स्टेसन गरिरहेको थियो। एन्ड यासिन बोनो जुन मोरोक्कोको गोलकिपर थियो, एउटा स्विपर किपरको रोलमा रहेको थियो। नाउ फ्रान्सले स्ट्रगल किन गर्यो भन्दाखेरि अभियसली सेन्ट्रली प्रोग्रेस गर्ने कुनै पनि एउटा बाटो छैन फ्रान्सको लागि, होइन? And this was causing really huge headache for France. And whenever फ्रान्सले चाहिँ इदर साइडबाट इन्ट्री लिनु खोज्छ, होइन, सिफ्ट गरेर, वेल ड्रिल टिम हो मोरोक्को, एक्सप्यान्ड गर्न गाह्रो हुन्छ। सो साइडबाट इन्ट्री लिनु खोज्दाखेरि चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ, अलवेज वाइड एरियाजमा वाइड प्लेयरसँग बल हुँदाखेरि 2v1 सिचुएसनमा हुन्छ। एन्ड this यहाँ चाहिँ अब प्लेयरको इन्डिभिजुअल टेक्निकको कुरा आउँछ, but at this level I think everyone is technically in top level. So defensively they did well Morocco, र यो 2v1 सिचुएसनलाई क्र्याक गर्नु एकदमै गाह्रो भइरहेको थियो, होइन, फ्रान्सको एगेन्स्टमा। This was the concept मोरोक्कोको। Whenever if France tries to come inside from wide areas, 2v1 situation पार्ने, and then if even one player gets beaten, अर्को प्लेयर त्यहाँ हुन्छ र त्यसको लागि अर्को ओभरल्यापमा नि कमिट गरेको देख्न सक्छौँ हामीले, होइन? But still if it's overlap, it's like त्यो लाइनै यति डिप छ कि त्यो ओभरल्यापमा पठायो भने पनि it's almost goal किकको लागि धेरै जस्तो जान्छ। सो यसको अर्को सल्युसन के थियो भन्दाखेरि फ्रान्सले ट्राई गरिरहेको फर्स्ट हाफमा and maybe in some part of second half, अलिकति टाढोबाट सुट एटेम्प्ट गर्ने। I think राबियोटले पनि एउटा सुट एटेम्प्ट गरेको थियो, कोनेले पनि, एन्ड then ओलिसेले पनि सुट एटेम्प्ट गरेको थियो टाढाबाट। So the France were forced to attempt shooting and एक दुईवटा चान्स राम्रै क्रिएट गरेको थियो, but at the end of the day you need a really high quality to score from that sort of range. Even despite that France were successful in getting penalty. तर पेनाल्टी चाहिँ मैले फेरि पनि भनेअनुसार when Morocco were attacking अलिकति आउटलेट भेट्टाउला कि जस्तो फिल भएको थियो, त्यति बेला चाहिँ एउटा ट्रान्जिसन भयो एन्ड रियली वेल रन, होइन? एम्बापे एउटा पिभोटल फिगर जस्तो थियो हिजो मेरो लागि, होइन? One of the France's best player, the main player who cracked open Morocco's defence along with Olise and Dembele. So त्यो चाहिँ एउटा ट्रान्जिसनको मोमेन्टमा त्यो पेनाल्टी क्रिएट भएको थियो। But other than that first हाफमा I think France really struggle to crack open Morocco's low block. Now if त्यति नै राम्रो थियो भने मोरोक्कोको game plan, so how did France end up winning in second half? Second हाफमा के डिफ्रेन्ट भयो? Let's get into it. Now second हाफमा के हुन्छ भन्दाखेरि, यस अलिकति थ्रेट्स क्रिएट भइरहेको थियो। Maybe Morocco try to step up a little bit more, होइन? लो ब्लकबाट आफ्नै 4-4-2 सेप मेन्टेन गरिरहेको थियो, but Morocco try to step up a little bit, होइन? यो जुन डिफेन्सिभ लाइन छ, यसलाई मिड ब्लक लाइनमा ल्याउनु खोज्यो, होइन? मेबी फ्रान्सको पोस्टको अलिकति अगाडिदेखि ट्रान्जिसन भेटाम भन्ने एउटा इच्छा थियो, एन्ड that is reasonable, किनभने इफ तपाईँलाई याद छ भने इभन दो लो ब्लकमा बल जिते पनि मोरोक्कोले चाहिँ फर्स्ट हाफमा त्यो ट्रान्जिसनमा चाहिँ, काउन्टर एट्याकमा चाहिँ कुनै पनि तरिकाको आउटलेट भेट्टाउन सफल रहेको थिएन। एन्ड अफकोर्स हाफ टाइममा यो कुरा भयो, होइन, उनीहरूको ड्रेसिङ रुममा। So I think Morocco were like, "Okay, we need to place our mid block a little bit more higher," होइन, सो that if हामीले ट्रान्जिसन पाउँछौँ भने एटलिस्ट मिडफिल्ड लाइनको वरिपरिदेखि हामीले एट्याक लन्च गर्न सक्छौँ। त्यसले गरेर इन्करेज गर्दैन मेबी फ्रान्सको फुल ब्याकहरूले चढेर खेल्नको लागि। सो त्यो आइडियाको साथ मोरोक्को आएको थियो, बट त्यसले गरेर न all sorts of problem create हुन थाल्यो मोरोक्कोको लागि। Plus France also had an half time analysis, "Okay, we need someone to crack open this 4-4-2 लाइनको बिचमा खेल्ने मान्छे।" सो यहाँ मैले मार्क गरे अनुसार तपाईँलाई नि स्क्रिनमा देख्न सक्नुहुन्छ, यो जुन 4-4-2 लाइन छ, यो 4-4-2 लाइनको बिचमा चाहिँ त्यसपछि एम्बापे एउटा फल्स नाइन, जुन क्लासिकल फल्स नाइन भन्न सकिन्छ, त्यही त्यो रोल लिन थाल्यो एम्बापेले। र त्यसले गरेर चाहिँ एउटा यस्तो सिनारियो क्रिएट भयो, now who goes to mark between those line? किनभने अहिले लाइन कम्प्याक्ट छैन, अहिले मोरोक्को अलिकति माथि खेलिरहेको छ। Now Mbappe चाहिँ त्यो दुइटा मिडफिल्डको फोर र डिफेन्सिभ फोरको बिचमा स्लट भएर आइसकेको छ। Now who goes to mark him? If center back jumps, in behind space खुल्छ। If midfield तल झर्छ भने मिडफिल्डमा too much space for Olise to make this movement. र यही इमेजमा देख्न सक्नुहुन्छ, ओलिसे एउटा एम्टी स्पेसमा पाएको छ ठ्याक्कै त्यो फोरको अगाडि, and one of the midfielder तल झरिरहेको छ। म नेक्स्ट इमेजमा जानु चाहेँ। Now see, यस्तो सिचुएसन क्रिएट हुन्छ। As soon as, I think this is Kone, कोनेले बल भेट्टायो, इमिडिएटली टर्न गर्यो र यस्तो एउटा सिचुएसनमा भेट्टाएको छ कि now no one is marking Mbappe. Mbappe exactly between the lines छ र त्यहाँबाट एउटा पासिङ लेन ओपन अप भएको छ, and then Mbappe is facing immediately, receive गर्यो, good turn, Mbappe is immediately facing the back line of Morocco, huge trouble. र जुन पेसको साथ एम्बापेले त्यो बल ड्रिबल गर्दै एट्याक गर्छ, I think यो चाहिँ एकदमै ट्रबलसम हुन्छ, होइन? किनभने इन बिहाइन्ड डिफेन्डरको स्पेस पनि धेरै छ। गोलकिपरले if in case high speed dribbling गर्न थाले, गोलकिपर स्विपर किपरको रूपमा नि आउन सक्दैन, and then Mbappe has enough space to cut inside, त्यो आफ्नो डिफेन्डर बिट गरिसकेपछि पोस्टलाई फेस गर्नको लागि। So this is the problem that Morocco started having because Morocco shifted into mid block from low block. एउटा प्रब्लमको सल्युसन निकाल्नु खोज्यो तर अर्को प्रब्लम पपअप हुन थाल्यो। This is how it feels like when you play against a perfect squad like France, because everywhere एउटा न एउटा होल निस्किन्छ नै। कस्तो भन्न सकिन्छ भन्दाखेरि, एउटा सानो तन्ना ओढेर सुत्नु खोजेको जसरी टाउको छेक्नु खोज्यो खुट्टा खुल्छ, खुट्टा छेक्नु खोज्यो टाउको चिसो हुन थाल्छ। सो त्यस्तै एउटा सिनारियो हुन्छ, होइन? सो यो पकेट अफ स्पेसेसहरू खोल्न थाल्यो, एन्ड then यहाँ फेरि पनि यो रिपिटेडली यो सिचुएसन भइरहेको थियो। इफ तपाईँले हाफ टाइमपछि फर्स्ट 60 टु 70 मिनट हेर्नुहुन्छ भने यस्तो सात आठवटा तपाईँको मुभमेन्ट छ जहाँ एम्बापे बिचमा स्लट भएको छ, and then Olise, Kone, Rabiot, Dembele, this types of player tries to find Mbappe in that pocket of space. Goal पनि त्यसरी आयो। यति बेला मोरोक्को Yes, they look like their back line is shifted low, but if तपाईँले उनीहरूको यो मिडफिल्ड हाइट नोटिस गर्न सक्नुहुन्छ भने जस्ट उनीहरूले तल सिफ्ट हुन थालेको छ, किनभने अलिकति यो एक्सनभन्दा अलिक भिडियो भएको भए क्लियरली देखिन्थ्यो। यो एक्सनभन्दा अगाडि हेर्नुहुन्छ भने अलिकति हायर थियो। यहाँ I think ओलिसेले बल भेट्टाएर टर्न गरेर एउटा इन्डिभिजुअल राम्रो स्किल देखाएर एम्बापेले ठ्याक्कै दुईवटा लाइनको बिचमा भेट्टाउन सफल रहन्छ र एम्बापेले फेरि आफूलाई यस्तो पोजिसनमा प्लेस गरेको छ, हाफ स्पेस, ठ्याक्कै सेन्टर ब्याक र फुल ब्याकको बिचमा अनमार्क्ड स्पेस। मैले भने जसरी यो चाहिँ much more nearer to Morocco's post. एम्बापेले त्यो सिचुएसनमा पाउँछ, one touch and then Mbappe यहाँदेखि like quality. It's not always about tactics final थर्डमा, it's more about प्लेयरको इन्डिभिजुअल क्वालिटी। यहाँदेखि जुन तरिकाको बेन्ड थियो त्यो सर्टमा, मेबी डियोपले अलिकति जम्प गर्न सक्थ्यो, अलिकति रोक्न सक्थ्यो, छेक्न जान सक्थ्यो भन्न सकिन्छ, कमिट गर्न सकिन्छ, but no center back wants to make fool of themself because उसले जम्प गरेको भए maybe one skill move and then he's past Diop and then one on one leave against Mbappe. So एउटा अप्ठ्यारो सिचुएसनमै भेटाइसकेको थियो अनि quickness of Mbappe resulted in a beautiful goal. Now this is Mbappe's quality. So this is how tactically Morocco were broken down. I think challenge यहीँसम्म थियो फ्रान्सको लागि, scoring that first goal, because यो नकआउट गेम हो, मोरक्कोसँग धेरै टाइम हुँदैन, मोरक्कोले आफ्नो गेम ओपन अप गर्नै पर्ने हुन्छ। And then when Morocco will try to, after conceding first goal, when Morocco will try to play attacking football अथवा भनौँ न अलिकति ओपन खालको football, all sorts of many other spaces start to create for France to attack in, होइन? सो मेन गाह्रो पार्टै यही थियो फ्रान्सको लागि, जुन फर्स्ट हाफमा क्र्याक ओपन गर्न सकेन, सेकेन्ड हाफमा some tactical changes from France's Didier Deschamps boys and then some changes जुन सल्युसन निकाल्नु खोजेको थियो आफ्नो एट्याकिङ वाइजमा मोरक्कोले अथवा इन पोजिसन पोजिटिभ ट्रान्जिसन वाइजमा मोरक्कोले, त्यसले नि हेल्प गरेर मोरक्को चाहिँ 68 मिनटमा क्र्याक ओपन हुनु पुग्यो। Now we come to second goal. After second goal, second गोलमा it's less about tactics, it's more about player IQ. This is why I want to also discuss second game of France. यही भएर I say France is a perfect team. Now if तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ मसँग भिडियो क्लिप छ, अलिकति एनालिटिकल वेमा राखेको छु मैले। A good camera view, I think broadcast भ्यूभन्दा राम्ररी यसमा देखिन्छ, होइन? Now immediately Olise wins the ball, positive transition भयो। मैले अघि कुरा गरेँ जसरी मोरक्को अहिले गेम ओपन अप गर्नै पर्ने थियो, होइन? 1-0 डाउन थियो या 2-0, because यो रिप्लेबाट लिएको हो। इमिडिएटली ओपन अप गर्यो, लाइन माथि छ, एट्याक गरिरहेको थियो, बल लुज गर्यो। Now counter attack again, you can see Mbappe फेरि पनि त्यही मोरक्को बिट्विन the line अथवा just in front of that back line station भइरहेको देख्न सक्छौँ। Olise immediately tries to play it to Mbappe. This pass is played. Mbappe immediately sets up the ball to Dembele. Now counter attack सुरु हुन्छ। अब यहाँ मैले मार्क गरेको छु एम्बापेलाई। एम्बापेलाई नोटिस गर्नु होला। Look at the run he's making. Dribble गरिरहेको छ। एम्बापेले इमिडिएटली त्यो स्पेस बिहाइन्ड एट्याक गर्छ, होइन? अनि now you can C जुन ब्याकलाइन छ त्यो माजरावी होला यता is attracted to that Mbappe's run, is attracted to Mbappe's run. पछाडि के हुन्छ माजरावीको, यो स्पेस खुल्लिन्छ, ह्युज स्पेस।
मेबी यहाँको यो जुन लेफ्ट ब्याक छ, मैले यहाँ मार्क गरे जसरी, ऊ अलिकति भित्र पोजिसन गरेको भए यो स्पेस, यो ग्याप क्लोज डाउन हुन्थ्यो। बट यहाँ अप्रिसिएट के गर्नुपर्ने हुन्छ भन्दाखेरि एम्बापेलाई धेरै क्रिटिसाइज गरिन्छ, होइन? अफ the बल उसले मुभमेन्टहरू गर्दैन। दिस फ्रान्सको जर्सी लगाएपछि Mbappe is this, he runs, he runs, he will do everything for this team. This is why even without ball he is one of the best player right now in this World Cup. उसले सेटअप गर्यो, ऊ इमिडिएटली रन बिहाइन्ड गर्यो, asking for ball, but he ended up attracting, होइन? र त्यसले गरेर डेम्बेलेको लागि त्यो स्पेस ओपन अप गर्यो। Left back is caught sleeping, डेम्बेलेले immediately त्यो स्पेस खोलेको देख्छ, no one is there to mark, and then again quality of this France team on display once again. Pam, goal, 2-0 France. Perfect execution, perfectly त्यो जुन लो ब्लक थियो मोरक्कोको, त्यसलाई डाइसेक्ट गर्यो, त्यसलाई ओपन अप गर्यो, एक्जिक्युसन वेल डन। अलिकति जुन केही डाउट्स थियो फ्रान्समाथि भने, I think कुनै डाउट थिएन, बट स्टिल मेबी मोरक्कोको डिफेन्सिभ सोलिडिटी, रिजिडिटीले केही गर्छ भन्ने एउटा थट थियो भने it's clearly out of the window. After this France मजाले सब्सटिट्युट गर्छ, गेम म्यानेज गर्छ, and then now they are into semi-final, waiting for either Spain or Belgium. So एकदमै एउटा टोटल प्लेयर, टोटल फुटबल होइन, total player, individual player profile भएको टिम देख्न सक्छौँ यो फ्रान्समा, होइन? From left back to center backs to right back to the two midfielder, होइन? स्पेसली कोनेलाई म एप्रिसिएट गर्न चाहन्छु, होइन? जुन तरिकाले सुवामिनीलाई उसले रिप्लेस गर्यो, I think he's doing better than Tchouameni अहिले यो फ्रान्समा, होइन? कोने आएपछि एउटा डाइनामिजम, अर्कै एउटा नम्बर 8 आएको जस्तो लाग्छ मलाई, होइन? सो टु डाइनामिक नम्बर 8 छ। राबियो मोर you know राबियोलाई more पुस फरवर्ड गर्ने एउटा अपर्च्युनिटी आएको छ, फिजिकल प्रेजेन्स जुन दिइरहेको छ कोनेले, होइन? I think Tchouameni if ऊ निकै भएर आउँछ भने Didier Deschamps will have a certain headache, कोने खेलाउने कि सुवामेनी खेलाउने नेक्स्ट गेममा भनेर। And then front forward players like Olise, one of the best player लाग्छ मलाई यो फ्रान्स टिमको। He has been the architect, the constructor of this team, होइन? जब जब फ्रान्सलाई अप्ठ्यारो परिरहेको छ, जब जब एम्बापेलाई सप्लाई पुगिरहेको हुँदैन, ओलिसे is there, होइन? Deceive, turn, find the player forward, होइन? एन्ड then Dembele र Doue, they are doing what they do best, taking one on one battles, होइन? Rotating, switching flanks. So enjoy this football team. 4-3-3, 4-2-3-1को master class नै हो यो football team. If any coaches aspire to play 4-2-3-1 system, specially कसरी खेलाउने अथवा कुन प्रोफाइलको प्लेयर कहाँ चाहिन्छ भनेर लाग्छ भने this is it, होइन? अनि फ्रान्ससँग अर्को कुरा के छ भन्दाखेरि कम्प्लिट फाइभ सब्सटिट्युसन प्याकेज छ, सो रिप्लेसमेन्ट पनि सेम लेभलको आउँछ, sometimes it makes even better, होइन? Maybe tiredness, maybe fatigue, maybe lack of कन्सन्ट्रेसनले गरेर कुनै प्लेयरको क्वालिटी झर्दै जान्छ भने you bring someone from bench, it's again there up to the mark. So yes, this was the analysis of France team as overall and the match against Morocco plus कस्तो हो भन्दाखेरि यो एउटा एनालिसिस के हो भन्दाखेरि लो ब्लकलाई पनि कसरी ब्रेक डाउन गर्न सकिन्छ भन्ने एउटा सानो गाइड भिडियो जस्तो पनि भयो, होइन? स्टडी गर्दा गर्दै फ्रान्सलाई I think France are now the clear favourites of this tournament. अनि अहिले मेरो प्रिडिक्सन सोध्नुहुन्छ भने at the moment I will say France is going to win this World Cup. So that's all, but still Spain छ, स्पेन अर बेल्जियममा एकजना। I think Spain will make it into semi final because बेल्जियमलाई न डिफेन्स, न मिडफिल्ड, न एट्याकमा, कुनै पनि डिपार्टमेन्टमा स्पेनलाई म्याचअप गर्न सक्ने प्लेयर्स अथवा प्रोफाइल्स छ जस्तो लाग्दैन स्पेनको एगेन्स्टमा। So If it's Spain versus France, it will be an interesting matchup, किनभने स्पेन is one team जसले लाग्छ मलाई यो वर्ल्ड कपमा फ्रान्सलाई केही च्यालेन्ज, एक्चुअल च्यालेन्ज दिनु सक्छ, because they like to keep the ball and with the ball break down गर्न टेक्निकली मच मोर एफिसियन्ट छ फ्रान्सको मिड ब्लकलाई स्पेनले। So we'll see how that goes. That's all for today's episode. Do keep watching. I will meet you on next episode. See you. Ciao.
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।